मंसिर महिना तरकारीको उत्पादन बढी हुने सिजन भए पनि दिनानुदिन तरकारीको मूल्य भने बढिरहेको छ। केही समयदेखि निरन्तर रूपमा तरकारीको मूल्यमा वृद्धि भइरहेको छ। यस सिजनमा बढी उत्पादन हुने काउली र बन्दाको मूल्यमा पनि अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ, जसले गर्दा सामान्य उपभोक्ताको पहुँच भन्दा बाहिर रहेको छ। दैनिक रूपमा भान्सामा प्रयोग हुने तरकारीको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि हुँदा आम उपभोक्ता निकै मारमा परेका छन्। तर कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका कार्यकारी अधिकृत विनय श्रेष्ठले भने तरकारीको मूल्य मिश्रित नै रहेको बताउनुहुन्छ।
स्थितिलाई हेर्दाखेरि चाहिँ मिश्रित किसिमको देखिएको छ हैन। केही वस्तुहरूको मूल्य चाहिँ घटिसकेको छ अथवा घट्ने क्रममा छ र केही वस्तुहरूको मूल्य चाहिँ घट्न नसकेको अवस्था पनि छ। अब जस्तो प्याजको मूल्य घट्न सकेको छैन, विशेष गरेर यो हाम्रो इन्डियाबाट आउने, विदेशबाट आउने हैन, इन्डियाले प्रतिबन्ध लगाएको कारणले गर्दाखेरि चाहिँ उताबाट ल्याउनमा कठिनाइ, साथसाथै उतै पनि मूल्य बढी भएको भन्ने किसिमको कुराहरू छ। र अब अहिलेको मौसम भनेको चाहिँ यो काउली बन्दा यिनीहरूको मौसम हो हैन। अब यसमा चाहिँ यिनीहरूको मूल्य चाहिँ घट्न नसकेको अवस्था छ।
यस समयमा बढी उत्पादन हुने काउली र बन्दाको मूल्य बाहेक अरू तरकारीको मूल्य भने खासै वृद्धि नभएको उहाँको भनाइ छ। कालीमाटी तरकारी थोक बजारमा आइतबार प्राय तरकारीको भाउ स्थिर छ। विकास समितिका अनुसार आइतबार प्रति केजी ठूलो गोलभेडाको मूल्य 60 देखि 70 रुपैयाँ र रातो आलु प्रति केजी 48 देखि 50 रुपैयाँमा कारोबार भएको छ। यस्तै सुकेको प्याज प्रति केजी 175 देखि 185 रुपैयाँ, गाजर प्रति केजी 95 देखि 100 रुपैयाँ, बन्दा 45 देखि 50 रुपैयाँमा बिक्री भएको छ। प्याजमा भारतीय प्रतिबन्धको असर नेपालमा पनि परिरहेकै छ। सामान्य अवस्थामा बढीमा 40 रुपैयाँ किलोसम्म पाइने प्याज अहिले 180 देखि 250 रुपैयाँसम्म पुगेको थियो। नेपालमा प्याज उत्पादनको तथा भित्र्याउने सिजन सुरु भएको छैन। यसै समयमा भारतले पनि प्याज निर्यातमा प्रतिबन्ध लगाएको छ। अहिले काठमाडौँ उपत्यकामा झण्डै 300 मेट्रिक टन दैनिक रूपमा प्याजको माग हुने गरेको छ। आइतबार स्थानीय काउली प्रति केजी 95 देखि 100 रुपैयाँ, भन्टा 40 देखि 45 रुपैयाँ, बोडी 50 देखि 60 रुपैयाँ, मटरकोसा र तिते करेला 75 देखि 80 रुपैयाँ र भिन्डी प्रति केजी 100 देखि 110 रुपैयाँ प्रति किलोका दरले बिक्री भएको छ।